हामी अहिले रामानुज कुण्डमा आइपुगेका छौँ।
ल दुईटा दाजुभाइ बसिहाल्ने, झ्याम्मा दाजुभाइ बन्ने, झ्याम्मा हान्ने हो।
है।
आँखा खोल्न दिन्न।
लके।
नम्विनारायण मन्दिर, वो मंदिर पार्थ सारथी, उधर बैक साइड है ना रामानुजर मंदिर, नरसिंह रामानुजर।
हजुर।
गएको त हो नि। बद्रीनाथ जानु होइन?
पोलै ढल्ला जस्तो।
म त पोलै यसो गएको जस्तो लाग्छ नि सुरुमा त।
गोदे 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 आई, तपाईँको काखमा गोदे आई।
गोदमा आई।
ल भन, यो ठाउँमा कुन ठाउँमा आएको अहिले ल भन त।
श्रीरङ्गपट्टम।
होइन, श्रीरङ्गपट्टम होइन, तुण्डीर भूमि आयो। रामानुज स्वामीजीको विग्रहको दर्शन भयो, तालाबको दर्शन भयो। अब यहाँ रामानुज स्वामीजीको सन्निधिमा जाँदैछौँ।
हामी
फुल कति राम्रो राम्रो फुलहरू छन्, फुलहरू हुनुहुन्छ यहाँ, भक्तहरूबाट आउँदै हुनुहुन्छ।
लोकैकनाथ
गुरु भाव मुपेयुसस्ते।
त्यो यहाँ आउँछ अनि फेरि अब यताउता दायाँ बायाँ दिमाग लगाएपछि झुन्डेर अनि एउटा
फोटो अहिले हिँड्नु।
यहीँ बसेर पाठ गर्ने मजा आएको त। अनि स्वामीजी आउनुहुन्छ, अनि दायाँ बायाँ लगाउँदा अब आउने बेला भइसक्यो, 10 बजी आइन्छ।
मेन मन्दिर यो हो कि के हो?
हामी बसेनौँ।
के गरी आउनुहुन्छ भनेको थिएँ नि त।
त्यही त, हाम्रो त्यो अब त्यही हो, जागिर भनेको चाहिँ गाह्रै छ कि। ठिक छ।
सबैको संरक्षण मान्छे नभएपछि यस्तो हुन्छ। यस्तो संरक्षण भनेको छ। अब यो पुरानो अब दिव्य देशहरूमा सबैमा चाहिँ पुजारी पाइन्नन्, मान्छे पाइन्नन्, अब यसको संरक्षण गर्ने कोही हुन्नन्, कसले हेर्ने?
यहाँ अनुष्ठान गर्नु पर्ला जस्तो लाग्यो कि पुरुष नारायण गर्ने अरे यहाँ ल्याउनु पर्ला जस्तो लाग्यो।
जय श्रीमन्नारायण। हामी दिव्य देश यात्राको क्रममा आज तुण्डी र भूमि जहाँ भाष्यकार रामानुज स्वामीजी श्रीरङ्गमबाट श्वेत वस्त्र धारण गरेर यो विजय यात्राको लागि आउनुभएको छ, आउनुभएको यो ठाउँ हो। घुम्दै फिर्दै आएपछि यो क्षेत्रमा उबेलामा जैन साम्राज्यले आफ्नो साम्राज्य जमाएको थियो, मन्दिरहरूमा आफ्नो बाहुल्य जमाएको थियो। त्यस समयमा स्वामीजी आइबक्स्यो र यहाँ यो मन्दिरको पुनरुद्धारण भाष्यकार रामानुज स्वामीजीले व्यवस्था गर्नुभयो, स्थापना गर्नुभयो र स्वामीजी जैनहरूको साम्राज्यलाई चाहिँ परास्त गरेर अनि भगवान्को चाहिँ अघि हामी भर्खर दर्शन गरेर आयौँ, नम्विनारायण भनेर भनिन्छ।
विश्वासिला भगवान, हामी कुनै पनि भावनाले आयौँ भने, विश्वास गरेर आयौँ भने हाम्रो मनोकामना पूर्ण गर्ने। त्यो दर्शन गरेर अहिले हामी भाष्यकार रामानुज स्वामीजीको सन्निधिमा आएछौँ। यो सन्निधिमा सधैँ भाष्यकार रामानुज स्वामीजीको कासाय वस्त्रकै सेवा आराधना हुन्छ भने एक दिन श्वेत वस्त्र धारण गरेर, किन सेतो वस्त्र धारण गरेर आउनुभएको थियो, एक दिन चाहिँ श्वेत वस्त्र धारण गरेर रामानुज स्वामीजीको आराधना हुने यो स्थल हो, अन्यत्र हुँदैन। कर्नाटकमा रामानुज स्वामीजीको श्वेत वस्त्र धारण गरेर आराधना गर्ने ठाउँ यही नै हो। जय श्री भाष्यकार रामानुज स्वामीजी महाराजको। ल।
पेन्टिङ हेरेर जाउँ न माथि।
हो के नेपालतिरको मन्दिरमा चाहिँ चार झ्याल हाल्छन्।
यो गर्भगृहको आकारै गोलाकार के, नत्र गर्भगृहमा काहीँ पनि झ्याल त हुन्न नि त।
रेखी हाल्नेको काम रेखी हाल्ने
त्यो रेखी हाल्नेले त के अरे पुरै टिकाधारीहरूले लगाएर हाल्यो होला नि।
कहाँ
तिनीहरूले त तिलक लगाएको फेरि।
एकदम
श्री वैष्णव तिलक वैष्णव
यो वैकुण्ठ द्वार यो
नानीको चाहिँ
आमाहरू नानीको
यही बस्छ नानी नानी लक्ष्मी।